यो सरकार ढल्नु भनेको रवि लामिछाने पावरमा आउनुभयो
केपी ओलीभन्दा ठुलो भ्रष्टाचारी यो देशमा कोही छैन भने।
होइन, सबै कुरा भनिरहेको छ। भनेपछि भोलि उनले सुरुमा आर्जुलाई थुन्छन्, त्यसपछि केपीलाई थुन्छन्, त्यो बाटो जान्छन् त यिनीहरू। त्यो जानु नपरोस् भनेर यो गठबन्धन बनेको छ भनेकै छ प्रचण्डले। रवि लामिछाने पावर उनी प्रतिशोधले जलेका छन्, किनभने धेरै दुःख दिएको छ नि त यिनीहरूले। जसरी उनले जानुभन्दा अगाडि नै भनेको छ, ठिक छ म यही हातले म्याद बुझेर हिरासतमा जाँदैछु, फर्केर आएर यही हातले म यिनीहरूलाई थुन्छु त भनेकै छ। गृहमन्त्री रवि लामिछाने हुन्छन्, रवि लामिछानेले गृहमन्त्री भयो भने जगल्टामा समाउँदै आरजु देउपालाई लगेर टोपबहादुर रायमाझीको छिमेकी बनाइदिन्छन्। उडिसाको बच्चीको कुरा हेरौँ न, प्रेमको नाममा कहाँ पुगे, त्यसपछि के भयो, आखिर ज्यानै गयो। त्यस्तो हुन्छ। यिनीहरू पनि त्यसो गर्न लाग्यो भने बेकारमा ज्यान जान्छ। अवसरवादी पनि त्यस्तै हुन्। अवसरले यसो हेऱ्यो, त्यो केटीसँग के थियो कसो थियो, त्यो प्रयोग गर्ने हिसाबले उसले प्रेमको नाटक गर्यो, त्यो केटीले बुझ्न सकिन बिचरा, ज्यान गयो। यदि सङ्घीयता उल्टाउने हो भनेदेखि चित्रबहादुर केसीलाई 2/3 दिनु पर्यो। यदि हिन्दू राज्य ल्याउने अथवा राजै ल्याउने हो भने पनि राप्रपालाई चाहिँ 2/3 दिनु पर्यो।
राप्रपालाई दिनु पर्छ
अब राजासँग त्यस्तो शक्ति के छ त? जस्तो उनले आह्वान गरे, कति जनता त्यो आह्वानको पछि लाग्छन् त।
को ठाउँ।
फेरि अवसरवादी फटाहरूले सरकार एकदम ठिक छ, केही पनि भएको छैन, रमेशनाथ पाण्डे कमल थापा जस्तो के सरकार केही पनि भएको छैन भन्यो, उता 100 जना मान्छे मरिसके। त्यस्ताले गर्दा राज संस्था गएको हो। यहाँका आभाराहरूलाई मैले भनेको कमसेकम शिक्षामा, अघि भाइले भनेको शिक्षा मन्त्री एउटा सुपठित बनाइदेऊ, जसले एउटा शैक्षिक योजना ल्याउन सकोस्, त्यति त गर न। एउटा भिसी उपयुक्त व्यक्ति नियुक्त गरिदेओस्। कति करायौँ त हामी। दलमाथि प्रतिबन्ध लाउँथ्यो, अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गर्दैन थियो, तर प्रजातन्त्र दिवस मनाउँथ्यो। त्यो प्रजातन्त्रको के अर्थ हुन्छ? यो अध्यादेश त पास गराउने नियतले आएकै होइन। हिउँदे अधिवेशनलाई निष्प्रयोजनशील पार्नका लागि सिङ्गो जनसमुदाय र संसदलाई यतातिर केन्द्रित गरेर हिउँदे अधिवेशन टुङ्ग्याउने छल कपटभन्दा परतिर यो केही पनि होइन। कसरी कानुन मन्त्रीले चाहिँ 100मा 100 पाउनु स्थिति बन्छ त? त्यहाँ जग्गा जमिन खोला नाला सबै चाहिँ पार्टीका कार्यकर्ताले गोद्ने भन्ने प्रोभिजन त्यहाँ छ, तिनका लागि नै यो ल्याइएको भन्ने कुरा छ। मानिलिउँ यी 6वटा चाहिँ विधेयकहरू अध्यादेशहरू पारित भएनन् भने त कानुन मन्त्रीको त नम्बर त स्वतः 50मा आउने देखिन्छ त अलि।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई सुनौलो नेपालमा।
ल धन्यवाद।
आज प्रजातन्त्र दिवस, आजको दिनलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो चाहिँ पुरानो युगको अन्त्य नयाँ युगको शुभारम्भ भनेका थिए बीपी कोइरालाले। अब त्यही भनिराखौँ न अहिलेलाई। हुन त त्यसबाट हामीले सुनौलो जीवन त पाएनौँ, तर एउटा शासक वर्गलाई विदा गरेर अर्को शासक वर्ग आएको घटनाको रूपमा लिनु मैले लेख्दा उचित हुन्छ होला।
प्रजातन्त्रले चाहिँ उपलब्धि दिन सकेको छैन जस्तो लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ के लाग्छ?
अब त्यो प्रजातन्त्र भनेको शासकलाई मात्रै आएर नहुने, अब शासितलाई पनि आयो भने बल्ल त्यो अर्थपूर्ण प्रजातन्त्र हुन्छ। यहाँ चाहिँ आजभोलिकै यो नेपाल सरकारका प्रवक्ता र सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि भनेको रहेछ नि त, होइन? अब सूर्यबहादुर थापाको ठाउँमा केपी ओली आउनु अथवा राजा ज्ञानेन्द्रको ठाउँमा विद्या भण्डारी आउनु प्रजातन्त्र होइन भनेको रहेछ नि त उनले, क्रान्ति होइन भन्ने टाइपको के यस्तै के भनेको रहेछ नि त। अब जानेर नजानेर अरूले पनि त्यो कुरा भनिरहेछन्। रामबहादुरको ठाउँमा श्यामबहादुर आउनु मात्रै प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको उत्पादनका तरिका र उत्पादनको सम्बन्धमा बदलाव आउनु पर्यो,
जनताको जीवनस्तर उकासिनु पर्यो।
जसले गर्दा जनताको जीवनस्तर चाहिँ अटोमेटिक उक्सिनु पर्यो। त्यो भयो भने त्यो प्रजातन्त्रलाई मान्छेले ओन गर्छन् र त्यो प्रजातन्त्र चाहिँ तात्विक र अर्थपूर्ण हुन्छ। होइन भने त छुवाछुत त्यही छँदैछ, शोषण विभेद त्यही छँदैछ, अनि नातावाद कृपावाद त्यत्तिकै छ। अब देखिरहेछौँ नि हामी, होइन? अब नेता मऱ्यो स्वास्नी राष्ट्रपति हुने, छोरो मऱ्यो भने बुहारी मन्त्री हुने, अनि बाउ शक्तिशाली भयो भने अर्की छोरी मेयर हुने, अनि उसको लोग्ने प्रदेशको मन्त्री हुने, अनि अर्को साडु उसको पिए हुने, अनि अर्को चाहिँ चितवन अस्पतालको चेयरम्यान हुने। अनि कसरी प्रजातन्त्र भयो त त्यो? त्यसकारण तात्विक रूपमा प्रजातन्त्र हुनलाई योग्यता क्रम स्थापित हुनु पर्यो, होइन? मान्छेले शिक्षा स्वास्थ्य चाहिँ सहजै पाउन सक्नु पर्यो र उसको जीवन पद्धतिमा बदलाव आउनु पर्यो।
अझै दुर्गमका ठाउँहरू यत्तिकै छन्।
अझ कमजोर, यतिले मानेन अझ कमजोर भए, किनभने मान्छेका चाहना र आकाङ्क्षाहरू बढे, जस्तो टेलिफोन भयो, बिजुली भयो, पानी भयो, सम्पूर्ण कुरा चाहिँ अब सहरीकरणको क्रममा उपलब्ध छन्। अब त्यसलाई हासिल गर्नको लागि गोजीमा पैसा छैन भनेपछि त ऋणमा जानु पर्यो।
किनभने बिजुली बिना, पानी बिना, गाडी बस नचढिकन त हिँडेर त काममा पनि पुग्न नसकिने भयो। 2 घन्टा माथि काम छ, अनि पैदल जाउँ समयमा काममा पुगिँदैन, गाडी चढौँ गोजीमा पैसा छैन, अनि कि त ऋण लिनु पऱ्यो कि त त्यो काम छोड्नु पऱ्यो। हस्पिटलमा ब्लड टेस्ट भन्छ, एक्सरे भन्छ, युरिन भन्छ, कल्चर भन्छ, अरू कुराहरू भन्छ, त्यो गर भन्छ, त्यो नगर भनेको जाँचबुझै सुरु हुँदैन, त्यो गरौँ गोजीमा पैसा छैन। उसलाई प्रजातन्त्रले के फरक पार्यो त? प्रजातन्त्र त आयो, तर उसको जीवन पद्धति त उहीँका त्यहीँ रह्यो।
कुर्सी मात्रै फेरियो, नेता मात्रै फेरिए, जनताको जीवनस्तर फेरिएन।
फेरि अझ बिग्रियो, अझ बिग्रियो नि उसको त, किनभने महँगी बढ्यो त्यही अनुसार होइन, आवश्यकताहरू त्यही अनुसार बढे, स्कुलको फिस त्यही अनुसार बढ्यो।
युवाहरू विदेशिनु परेको छ।
अब छोराछोरीले चाहिँ अब सँगैको साथी सुट टाई लाएर चाहिँ बोर्डिङ स्कुलमा जान्छ, उसलाई चाहिँ सरकारी स्कुलमा जान हिचक हुने भयो, झगडा गर्ने भयो बाबुआमासँग। अनि बाबुआमाले कि फटाइ गर्नु पऱ्यो कि विदेश जानु पऱ्यो, अनि फर्केर आउँदाखेरि पैसा पनि छैन, श्रीमती पनि छैन, घर पनि छैन। अनि प्रजातन्त्र त आयो नि, तर जीवन त प्रजातन्त्रले सुगम त बनाएन त। हो त्यो खालको प्रजातन्त्र चाहिँ आयो, जनतालाई चाहिएको प्रजातन्त्र मैले लेख्दा आएको छैन।
जनतालाई चाहिएको प्रजातन्त्र चाहिँ अब के गर्यो भने चाहिँ हुन्छ?
उसको स्वास्थ्य ग्यारेन्टी गरिदिनु पऱ्यो, शिक्षा ग्यारेन्टी गरिदिनु पऱ्यो होइन। अनि उसका चाहिँ जति पनि दैनन्दिनका आवश्यकताहरू हुन्छन् ती आवश्यकताहरू सहज तरिकाले, जस्तो अब ब्याङ्कमा गयो भने धरौटी राख्नु पऱ्यो, गरिबसँग धरौटी राख्ने कोल्याट्रल हुँदैन, अनि उसले ब्याङ्कको सुविधा पनि नपाउने भयो। अब जबमा जाउँ भने उसले पढेको छैन, अनि पढेर दुःख सुख गरेर लोकसेवा पास गरिहाल्यो भने पनि उसको पोस्टिङ हुलाकमा हुन्छ। अनि नेताका सम्भ्रान्त परिवारकाहरू मात्रै अङ्ग्रेजी पनि जान्दछन्। जस्तो उदाहरणको लागि परराष्ट्रको सेवा खानु पऱ्यो भने त खरदारकै पिउनकै खानु पऱ्यो भने अङ्ग्रेजी जान्नु पऱ्यो,
अङ्ग्रेजी नजान्नेहरू भएन।
अङ्ग्रेजी नजान्ने त परराष्ट्रमा त दर्तै गर्न पाइँदैन। भनेपछि त्यो परराष्ट्र भन्ने कसको भयो त? जस्तो मेडिकल एजुकेसनमा जानु पऱ्यो भने भाइलाई थाहा छ कि थाहा छैन, मेडिकल डाक्टरको कति लाग्छ होला खर्च भन्नु त?
एक्ज्याक्ट मलाई पनि थाहा भएन यो विषय।
मिनिमम 50 लाख लाग्छ। अब भाइको 50 लाखको बुत्ता पुग्छ त?
पुग्दैन, त्यो जीवन स्तर कसैको पनि छैन अहिले।
अनि के गर्ने त? भनेपछि त हाम्रो लेभल, मेरै लेभलको मान्छे, भाइको त कुरै छोडिदिउँ, म प्रोफेसर युनिभर्सिटीको सबभन्दा ठुलो प्रोफेसर हुँ म, तर म मेरै छोरालाई चाहिँ म मेडिकल पढाउन सक्दिनँ, किन मेरो टोटल जीवनभरको इन्कम 20 लाख छैन, अनि एउटै एमबिबिएस गराउन चाहिँ 50 लाख चाहियो।
पढाउन सक्दैन।
त्यसपछि मेरो छोरो सेफ भयो। सेफ भएपछि उसलाई यहाँको होटलमा गएर भात पकाउन गाह्रो लाग्छ, ऊ विदेशी हो। यो मेरो घरको कथा भयो। तर आम मान्छेहरू कसरी बाँचिरहेछन् त अहिले? त्यो भयो भने उसले प्रजातन्त्रलाई अपनाउँछ, होइन भने एउटा ठट्टाको विषय हुन्छ, मान्छेहरू कराएका कराई हुन्छन्। अनि अहिले भन्छन् नि जसलाई पनि गाली गर्ने अनि जसलाई पनि चाहिँ दुध कार्ने भन्छन्। अब गाली नगरेर के गरोस् त? उसले शिक्षामा जाउँ भर्ना पाउँदैन, अब हस्पिटलमा जाउँ उपचार पाउँदैन, अनि जब माग्न जाउँ जबको ग्यारेन्टी छैन, जागिर पाउँदैन।
जागिर पाउँदैन।
अनि गर्ने के त उसले? अब कि विदेश जानु पर्यो, विदेश जानको लागि पनि कि दलालबाट ठगिन्छ। देखिरहेको छौँ नि हामी, मेक्सिको बाटो 50 लाख खर्च गरेर मान्छेहरू अमेरिका छिरे,
अहिले 1 करोड हाराहारी पुग्न लागिसकेको छ।
त्यसपछि के भयो त्यो हामी देखिरहेछौँ। अब उसले बिचरा 50 लाख खर्च गरेर अमेरिका पुग्यो, या त ऊ त्यहाँ पुग्दा नपुग्दा या त बाटैमा लुटियो, बाटैमा हरायो, अथवा अमेरिका पुगेको भोलिपल्ट मरिदियो। अब उसले 50 लाख चाहिँ घर जग्गा राखेर त्यो 50 लाख खर्च गरेको थियो। अब ऊ उता मऱ्यो, आमा बाबु यहाँ बिलखबन्दमा परे, घर जग्गा साहुले लिलामी गरिदियो अथवा हत्यायो। प्रजातन्त्र त छ त बाबु, चारैतिर प्रजातन्त्र छ, तर जीवनमा त प्रजातन्त्रले केही पनि प्रतिफल त दिएन।
नाममा मात्रै प्रजातन्त्र। यही प्रजातन्त्रकै पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जनताहरूलाई पठाउनु भयो र उहाँले एउटा के कुरा भन्नुभएको छ भन्दाखेरि अलिकति तात्पर्यवाला कुरा चाहिँ, मेरो गद्दी त्यागेको विषयलाई कमजोरी नठानियोस्, अब यदि देश विकास गर्नु छ भने सम्पूर्ण जनताले मलाई साथ दियो भनेर एउटा भिडियो सन्देश चाहिँ सार्वजनिक गर्नुभएको छ। उहाँले यहाँले यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? कसरी लिनु भएको छ त्यो राजा ज्ञानेन्द्र शाहको चाहिँ, पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिव्यक्तिलाई चाहिँ?
अब त्यो राजाले आफूलाई लागेको कुरा अब भनेको रूपमा त्यसलाई म लिन्छु।
अब राजनीति भनेर त परिणाममा पुग्दैन, राजनीति त शक्तिले मात्रै निरूपित हुन्छ। अब राजासँग त्यस्तो शक्ति के छ त? जस्तो उनले आह्वान गरे, कति जनता त्यो आह्वानको पछि लाग्छन् त, होइन? मान्छेको आस्था भन्ने कुरा चाहिँ त्यो कसैले भनेर, जस्तो अहिले कुम्भ मेलामा 60 करोड मान्छे भेला भए भन्ने छ, नेपालकै पनि धर्मभिरुहरू केही नभए 50 लाख त्यहाँ पुगेको भन्ने छ, होइन?
त्यो कसैले भन्नु
मै हुँ भन्ने ठुला नेता, मन्त्री भएका, प्रधानमन्त्री भएकाहरू पनि जम्मै त्यहाँ गएर चाहिँ सबै गएर डुबुल्की मारिरहेछन्, होइन?
कलाकार भन्नेहरू पनि डुबुल्की मारिरहेछ
त उनीहरू कसैले बाध्य गरेर त्यहाँ पुगेका त होइनन्, आफ्नो मनको चाहना, उनीहरूको आस्था, उनीहरूको विश्वासले उनीहरू त्यहाँ पुगेका हुन्।
आफ्नो मनको चाहनाले।
अब राजनीति भन्ने कुरा र कसैको आह्वानलाई कसरी हेर्ने भन्ने कुरा पनि त्यस्तै हो। अब राजाले आह्वान गरे, अब त्यो उनको कुरा भयो, अब त्यो आह्वानलाई कसरी हेर्ने त सर्वसाधारण जनताले, त्यो फेरि यिनको कुरा भयो। अब कसरी भोलि उनको आह्वानलाई तिनले लिन्छन् त्यसपछि केही कुरा भन्न सकिन्छ। अहिले उनले भनेको कुरा मैले पनि सुने भने त्यति मात्रै थाहा छ, अरू थाहा छैन।
जनताले सहर्ष स्वीकारलान् त्यो आह्वान।
अनि त्यो म भन्न सक्दिनँ, सहर्ष स्वीकार पनि गर्न सक्ने भए, तर के गर्छन् त भोलि व्यवहारमा? जस्तो मैले भन्ने गरेको छु नि, नेपाली जनतालाई हिन्दू राज्य चाहिने, तर हिन्दूको एजेन्डा बोक्ने कमल थापालाई भोट नहाल्ने, नेपाली जनता सङ्घीयता मन नपराउने तर सङ्घीयता विरोधी एजेन्डा बोक्ने चित्रबहादुर केसीलाई भोट नहाल्ने, अनि कहाँबाट सङ्घीयता जान्छ, कहाँबाट हिन्दू राज्य हुन्छ त? माग्दैमा हिन्दू राज्य पाइने, सङ्घीयता जाने कुरा त होइन रहेछ। यदि सङ्घीयता उल्टाउने हो भनेदेखि चित्रबहादुर केसीलाई 2/3 दिनु पर्यो। यदि हिन्दू राज्य ल्याउने अथवा राजै ल्याउने हो भने पनि राप्रपालाई चाहिँ 2/3 दिनु पर्यो।
राप्रपालाई त्यसमा दिनुपर्छ।
त्यसपछि त स्वतः आइहाल्छ नि। हिन्दू राज्य चाहिन्छ भन्ने राप्रपालाई एक भोट पनि भोट नहाल्ने, सङ्घीयता चाहिँदैन भन्ने चित्रबहादुरलाई बिर्ता मोड जानै नदिने, अनि कहाँबाट सङ्घीयता जान्छ त?
भोटै नहाल्ने।
त्यो चिजलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने परिणाम आउन पनि सक्छ, होइन भने अब गफ गर्नलाई ठिकै छ, त्यो यथार्थमा बदलिनको लागि चाहिँ त्यति सहज हुँदैन।
कतिपय अभियन्ताहरू, कतिपय पार्टीहरू अझै पनि राजा आऊ देश बचाउको नारा गुन्जाइरहेका छन्। के अब तपाईँलाई लाग्छ राजा चाहिँ फर्कन सक्ने सम्भावना कतिको रहन्छ?
अब राजा फर्किन सक्ने सम्भावना कतिको रहन्छ भन्ने ठाडो उत्तर दिउँ भने त गाह्रो नै छ त्यो, होइन? तर त्यसलाई फर्काउने हो भने मैले त्यसका चारवटा आधार भनिदिने गरेको छु। पहिलो भनेको चाहिँ जनविद्रोह, जनताले विद्रोह गरौँ, जस्तो राजाले आह्वान गरे जनताले विद्रोह गरौँ, 7 सालको जस्तो राजा प्रजा मिलौँ, राजालाई लगेर नारायणहिटीमा पुनर्स्थापित गरिदिउँ, जनविद्रोहको बाटो एउटा छ। अर्को बाटो भनेको चाहिँ प्रतिनिधित्वको बाटो, राप्रपाले यो एजेन्डा लिएर जनतामा जाओस्, जनताले चाहिँ 2/3 राप्रपालाई साथ दिउन् र त्यो 2/3 मार्फत अहिलेको संविधान संशोधन गरौँ, नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो भनिदिउँ।
राप्रपालाई साथ दिनु पर्यो।
दोस्रो बाटो चाहिँ यो छ। तेस्रो बाटो चाहिँ सैनिक टेकओभर, सेनाले टेकओभर गरौँ, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिउँ, बाँकी कसरी गर्नुपर्छ म व्यवस्थापन गरिदिइहाल्छु। चौथो भनेको चाहिँ जसले राजालाई हटायो विदेशी शक्ति, त्यसले तिमीहरूबाट सम्भव भएन केटा हो, अब तिमीहरू आफ्नो बाटो लाग, मैले राजतन्त्र पुनर्स्थापित गरिदिएँ भनेर चीन र भारतले सहमति जाहेर गर्दै अथवा अमेरिका चुप बसिदियो अथवा रिजनल इन्फ्लुएन्सको थ्योरी दिएको छ अरे ट्रम्पले अहिले, भनेपछि यो रिजनको मास्टर त इन्डिया हुने भयो। इन्डियाले चाहिँ ल नेपालमा राजतन्त्र आयो भनिदियो भनेदेखि आयो।
कतिपय व्यक्तिहरूले फेरि त्यो निशाना फ्याँकिरहेको भन्ने पनि हल्ला चलाइरहेछन् यो भारतले चाहिँ राजा फर्काउनको लागि।
अब जे भए पनि ती चारवटा, त्यसमा एउटा भारत मैले भनिहालेँ, चारवटा बाटोबाट नेपालमा राजतन्त्र निरूपण हुन्छ। तर मैले चाहिँ पाँचौँ कुरा यसको सार चाहिँ मैले के भनिदिने गरेको छु भने नेपालमा राजा आउनु महत्त्वपूर्ण कुरा होइन, त्यसलाई कसरी थामी खाने त। जस्तो 5 भाइ छोरा भएको एउटा बाबुले एक एक बिघा जग्गा बाँडिदियो, अब त्यो जग्गालाई त्यो पाँचै भाइ छोराले खनजोत गर्न सके, मल खाद गर्न सके र राम्रो उर्वर गराए र तरक्की गर्दै गए भने त होला। जाँड खाँदै बेच्दै जुवा खेल्दै बेच्दै गर्न थाल्यो भने त त्यो छोरो पनि टाँट पल्टिने कुरा हुन्छ। त्यसो भएको हुनाले बाबुले अंश दिने नदिने कुरा भन्दा पनि पाएको अंशलाई व्यवस्थापन गर्न सकियो कि सकिएन त। राजतन्त्र आउने नआउने भन्दा पनि त्यो राजतन्त्रलाई थाम्ने कसरी त भोलि, मैले चाहिँ त्यसलाई जोड दिने गरेको छु। र मैले राजालाई भेट्दा नि भनेको थिएँ, सरकार तिम्रो लागि यही ठिक छ अहिलेलाई, किनभने तिमीले जे मान्छे लिएर राजतन्त्रका समर्थक भन्ने भ्रम पाल्यौ जीवनभर, ती मान्छे वास्तवमा राजतन्त्रवादी थिएनन्, तिनीहरू अवसरवादी थिए। सरकार सरकार भनेर छाती पिट्थे, रुन्थे, कराउँथे, त्यसको अर्थ राजभक्ति थिएन। राजालाई प्रसन्न बनाउने अनि के बक्सिस पाइन्छ थाप्ने, पद हो भने पद लिने, पैसा हो भने पैसा लिने, बक्सिस हो भने बक्सिस लिने, वीरता। राजाले तँलाई 5 बिघा भयो भनेपछि 5 बिघा पाइन्थ्यो। ऊ कोही राजभक्त थिएन क्या, त्यो 5 बिघाको लागि राजाको चाहिँ गुणगान गाउँछ। यस्ता मान्छे मात्रै लिएर राजाले हिँडेको हुनाले वास्तवमा नेपालबाट राजतन्त्र गएको हो। राम्रा मान्छेसँग साथ गरेको भए, राज संस्थाको गरिमा र महत्त्वलाई हृदयङ्गम गर्ने मान्छेलाई साथ लिएर हिँडिदिएको भए त नेपालबाट राजतन्त्र जानुपर्ने केही पनि कारण थिएन नि।
र पुष्पकमल दाहाल प्रचण्डले भनेकै छन् गणतन्त्र आउनुमा सबभन्दा ठुलो हात त मेरो पछाडि र पूर्व राजा ज्ञानेन्द्र शाहको छ।
यस यस बस उनी थपकन सात दलसँग मिलेर बसिरहेका भए त राजतन्त्रलाई त सात दलले बोकिहाल्थ्यो नि, र अहिलेसम्म के अर्को 100 वर्ष रहन्थ्यो।
अहिलेसम्म रहने रहेछ।
तर जस्तो भनौँ न, बेलायतको राजतन्त्र रहिरहने, जापानको राजतन्त्र रहिरहने, थाइल्यान्डको राजतन्त्र, नर्वेको राजतन्त्र, स्विडेनको राजतन्त्र, बेल्जियमको राजतन्त्र, अफ्रिकन मुलुक त मलाई लाग्छ प्रायः 100% नै राजतन्त्रात्मक होलान्। अनि यहाँको लिखे राजाले मात्रै जानुपर्ने भन्ने के थियो र त्यस्तो? तर उसको कर्म यस्तो हो जसले गर्दा उसलाई चाहिँ बाहिरिनु पर्ने स्थिति भयो। त्यसकारण राजतन्त्र जानु उसकै कारणले गर्दा हो। अब आयो भने पनि उसलाई सजिलो चाहिँ हुँदैन, किनभने उसकै कारणले फेरि त्यो हुँदैन। आयो भने वरिपरि उसले गलत मान्छे मात्रै लिएर हिँड्छ क्या उसले फेरि, किनभने जय जयकार गर्नेलाई मात्रै उसले आफ्नो भक्त ठान्छ। योग्य मान्छेले कसैको पनि जय जयकार गर्दै गर्दैन।
फेरि अवसरवादीहरूको ठाउँ।
फेरि अवसरवादी फटाहरूले सरकार एकदम ठिक छ, केही पनि भएको छैन, रमेशनाथ पाण्डे, कमल थापा जस्तो के सरकार केही पनि भएको छैन भन्यो, उता 100 जना मान्छे मरिसके। त्यस्ताले गर्दा राज संस्था गएको हो। त्यसकारण नेपालमा राज संस्था जाने नजाने कुरालाई चाहिँ मैले त्यत्रो अर्थको ठानेको छैन। अर्थको ठानेको भनेको त्यसपछि के हुन्छ भन्ने हो।
डाक्टर साहब, मैले अर्को विषयलाई मोड्न चाहे चाहिँ जुन यो भारतको ओडिसा राज्यमा KIIT जुन कलेज छ त्यहाँ चाहिँ नेपाली विद्यार्थी प्रकृति लम्सारको जसरी विवश हत्या भयो, त्यस पछाडि त्यहाँ कलेज प्रशासनले पनि नेपाली विद्यार्थीहरूलाई एउटा दुर्व्यवहार गरेको जस्तो देखियो। त्यहाँका कतिपय कर्मचारीहरूले त तिमीहरूको देशको बजेट जति त यहाँ हाम्रो विश्वविद्यालयको बजेट छ, तिमीहरू किन फुर्ती लाउँछौ भनेर नेपाललाई हेपेको जस्तो देखियो। कसरी हेर्नु भएको छ तपाईँले समस्त यो विषयलाई चाहिँ?
अब त्यो त पहिलो कुरा हत्या हो कि आत्महत्या हो त्यो बुझ्नु पर्यो होइन। जसले उनलाई दुरुत्साहन गरेको छ त्यसको बोली सुन्दाखेरि चाहिँ मेरो निन्द्रा पनि बिग्रियो। त्यति पनि तुच्छ शब्दमा मान्छेले बोल्दो रहेछ भन्ने मैले पहिलोचोटि सुने। कति असभ्य र जङ्गली बर्बर मान्छे रहेछ, IT engineering पढ्ने विद्यार्थी त्यस्तो भनेपछि त आभारा त यहाँ पनि चोक चोकमा हुन्छन्, आभाराहरूको देश हो हाम्रो पनि। त्यति खतरनाक आभारा त मैले देखाएको थिएन क्या नेपालमा।
त्योभन्दा नि बढी आवारा चाहिँ
त्यति आभारा त्यसको बोली सुन्दा एउटा चेलीलाई, एउटा महिलालाई उसको आँखा हेर्दै भने उसको प्रेमिकालाई त्यस्तो किसिमको शब्द बोल्ने भनेको त अरू आभारा बाटामा हिँड्ने अनपढ मूर्खहरू भन्छन् नि यिनीहरू, त्यस्ताले भन्यो भने अर्कै कुरा हो। ऊ त IIT engineering पढ्ने भनिरहेछ, त्यत्रो सभ्य एउटा तहमा पढ्ने खानदानकै छोरो होला।
त्यो पनि आफ्नो प्रेमिकालाई फेरि
आफ्नो प्रेमिकालाई चित्त बुझेन भन्दैमा जुन भाषा प्रयोग गर्यो, मेरो टाउको मथिङ्गर फुट्ला जस्तो भयो, धत्तेरी यस्तो पनि नेपाली चेलीहरूले बेहोर्नु पर्यो भन्ने लाग्यो। पहिलो कुरा यो छ। अब दोस्रो कुरा चाहिँ जसरी त्यसलाई प्रतिकार गरे त्यो कलेजका स्टाफ भन्नेहरूले, तिनीहरू दाजु बहिनी रहेछन् भन्ने चाहिँ त्यहाँबाट देखियो। किन त्यो फटा त्यस्तो बोल्छ, त्यो कलेजको अफिसर भन्ने चाहिँ त्यस्तो बोल्छ भनेपछि यिनीहरू एउटै ग्याङका रहेछन् र त्यहाँको लेभल त्यही रहेछ भन्ने कुरा जो सभ्य शब्दबाट भन्ने हुन्छ नि त।
उसलाई चाहिँ जोगाउन लागेको जस्तो देखियो।
तिमीहरूलाई यहाँ हामीले निःशुल्क खुवाए, इन्डियनले अथवा कसैले पनि कसैलाई सशुल्क खुवाउँछ कि निःशुल्क खुवाउँछ भन्ने हामीलाई थाहा छैन र। त्यस कारणले त्यो आफै मैले लेख्दा भ्रामक कुरा हो एक कुरा। दोस्रो कुरा त्यो बोलीबाट भन्ने हो र तिमीहरूको मुलुक जतिको त हामीसँग चाहिँ कलेजको बजेट नै छ, त्यो ठुलो कुरा भएन नि।
कलेजको बजेट छ।
इन्डिया आफै त्यो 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 जुन कलेजको परिसर हो त्यो नै आधा काठमाडौँ जस्तो, किन ठुलो देश हो नि इन्डिया। 700 त हाम्रै देशका विद्यार्थी रहेछन् भने चाहिँ कत्रो होला त त्यो। हाम्रो यहाँ 150, 75वटा 80वटा विद्यार्थी भएका युनिभर्सिटीहरू हुन्छन् भनेपछि त्यहाँ एउटै युनिभर्सिटीमा नेपाली विद्यार्थी मात्रै 700 रहेछन् भने इन्डियन विद्यार्थी कति होला नि त त्यहाँ। त्यत्रो विद्यार्थी पढ्ने युनिभर्सिटी समृद्ध हुनु कत्रो कुरा भएर त्यो स्वाभाविकै कुरा भयो। किन पनि स्वाभाविक कुरा भयो भनेदेखि जुन इन्डियाको सबभन्दा धनी व्यक्ति छ मुकेश अम्बानी, त्यसको अतिथि खर्च बराबरको हाम्रो नेपाल देशको वार्षिक बजेट छ। अब हामी के गरौँ त, हाम्रो सम्पत्ति नै यति छ। जस्तो म एउटा प्रोफेसर छु, त्यही युनिभर्सिटीमा अर्को प्रोफेसर छ, मेरो तलब 50,000 छ, उसको तलब 2 लाख छ। अब म के गरौँ त, मेरो देशको क्यापेसिटी नै यति छ त। जस्तो यहीँ पनि कुनै घरको भान्सामा मुस्किलले ढिँडो पाक्छ होला, एउटा खुर्सानीको ढिँडीसँग त्यो छाक टार्छ होला, कुनै अर्कोमा दाल होला भात होला, कुनै अर्कोमा दाल होला भात होला अचार पनि होला, स्न्याक्स पनि होला। त्यो त आफ्नो आर्थिक हैसियत अनुसार हुन्छ। त ढिँडो मात्रै खाने यहाँ आइस भन्न त पाइँदैन होला नि त। त्यस कारणले हाम्रो गरिबीमाथि त्यसरी, तर म त्यो तिनीहरूलाई म किन उनीहरूको चेतनाको स्तर त्यस्तै हुन्छ। बर्बर जङ्गली जसरी हामी यहाँ माइक्रो बस चढ्छौँ, त्यहाँ चाहिँ ड्राइभर कसरी बोल्छ, खलासी कसरी बोल्छ हामी सुनिरहेको हुन्छौँ नि। हामी उसलाई चाहिँ रोजगारी दिइरहेछौँ, उसलाई हामी शुल्क तिरिरहेछौँ, तर कस्तो भाषा अलिक पर जानुहोस्, कसरी बोल्छ त त्यहाँ, कसरी मान्छे खाँच्छ त, उसको चेतनाको स्तरै त्यही छ त, हामीले भनेर भएन नि त। तर बिस्तारै अहिले चाहिँ ड्राइभरहरू पनि पढे लेखेका हुन थाले, खलासीहरू पनि पढे लेखेका हुन थाले। किनभने होटलमा गयो भने वेटरहरू पनि आजभोलि यहीँ बाजेको सेकुवामा गयो भने तिमी कहाँ पढ्दैछौ बाबु भनेर म आरआरमा बिए पढ्दैछु भन्छन्। पत्रकारहरू पनि पढे लेखेका हुन थाले। त्यो अनुसार हामी सभ्य सुसंस्कृत हुँदै जानुपर्नेमा त्यो युनिभर्सिटीका विद्यार्थीदेखि अफिसरसम्मको बोलीचाली हेर्दाखेरि चाहिँ बर्बर र जङ्गली स्थिति रहेछ त्यहाँ भन्ने कुरा देखियो। यो त चेतनाको स्तर हो, हामीले भनेर हुँदैन होइन।
नेपालमा जुन भारतको स्वतन्त्रता दिवसको दिन मन्त्रीहरूदेखि लिएर सांसदहरूदेखि लिएर प्रधानमन्त्रीसम्मको लर्को लाग्छ स्वतन्त्र दिवसको दिन भारतीय राजदूतावासको कार्यालयमा। तर जसरी नेपालको विद्यार्थीहरू जुन 700 बढी विद्यार्थीहरू जसरी त्यो विश्वविद्यालयमा पढ्छन्, त्यहाँका कर्मचारीहरू शिक्षकहरूले त्यहाँका विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई र नेपाललाई हेर्ने स्तर कस्तो रहेछ भन्ने कुरा अस्ति हिजो भएको त्यो घटनालाई र त्यहाँ भिडियोहरू जति पनि बाहिर आएका छन् त्यो भिडियोबाट प्रष्ट पनि हुन्छ। तपाईँलाई के लाग्छ जुन यो हाम्रो जुन कूटनीतिक त्यो नियोग छ अलिकति कमजोर भएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो अब त्यो छँदैछ त्यो, त्यसको लागि अब म लज्जित छु, किनभने हामी कहाँ राइट म्यान राइट प्लेस छैन। 8 क्लास पढेको लठुवा परराष्ट्र मन्त्री हुन्छ, 3 क्लास पढेको गुवाज अर्थमन्त्री हुन्छ। अनि त्यस्ताले के कूटनीतिक नियोगको अर्थ बुझ्छ र त्यस्ताले के मुलुकको अर्थतन्त्र कसरी सुधार? उसले अर्थतन्त्र के हो भन्ने नै बुझ्दैन। जस्तो मलाई अहिले नै अर्थमन्त्री बनाइदियो भने मैले अर्थशास्त्रबारे केही बुझेकै छैन, मैले के गर्न सक्छु त त्यहाँ? त्यस कारण त्यस्तो स्थिति छ, त्यो एउटा दयालाग्दो स्थिति हो। अब त्यसमा कसैले केही पनि गर्न सकिँदैन। त्यस कारण मैले जोड लगाएको कुरा के भने राइट म्यान राइट प्लेस हुनु, कमसेकम अर्थ मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय भयो,
शिक्षा मन्त्रालय
शिक्षा मन्त्रालय पनि भए हुन्छ, तर परराष्ट्र र अर्थ त त्यो क्षेत्रमा ज्ञान हासिल नगरिकन केही नै बुझिँदैन।
हो,
के बुझ्नु त? जस्तो एउटा लठुवा अर्थमन्त्री भयो विगत समयमा, पत्रकार सम्मेलन भइरहेको थियो, मन्त्रीज्यू यो नेप्से परिसूचकको स्थिति के छ भनेर सोध्यो एउटा बेहुदा पत्रकारले तलबाट। त्यो लठुवाले त्यो नेप्से परिसूचक के हो भन्ने सुनेकै थिएन। यतापट्टि फर्केर सचिवलाई, सचिवज्यू यो नेप्से परिसूचक भनेको के हो भनेर सोधिदियो मन्त्रीको।
मन्त्रीको स्तर त्यो छ।
किनभने लठुवा उसले पढेकै छ, त्यो मलाई नै पनि राम्रोसँग नेप्से परिसूचकको व्याख्या गर भन्यो अहिले नै भन्यो भने मै भन्नु, किन मेरो विषय नै होइन नि त्यो। त्यस कारण मैले के भन्छ, जस्तो अब पर एउटा मन्त्रालय एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भन्ने एउटा टर्म छ। एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भन्ने 8 क्लास पढेको लठुवाले त उच्चारणै गर्न जान्दैन, त्यसको अर्थ बुझ्ने भन्ने त कुरै छैन।
जान्दैन जान्दैन।
जस्तो अहिले मैले एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भनेको के हो भने भाइ कति पढाएको छ भन्नु त?
मैले अहिले bachelor second year
bachelor second, यो शब्द सुनेको थियो।
थिएन त्यो।
अनि के गर्नु त? ल भाइलाई कसैले अर्थमन्त्री ए परराष्ट्र मन्त्री बनाइदियो के भन्ने त? अब
म कुर्सीमा बस्ने भन्दा अरू काम हुँदैन।
अर्थ हुँदै हुँदैन। त्यसकारण राइट म्यान राइट प्लेस मैले भनिआएको कुरा यो थियो। तर उनीहरू हाँस्छन् त्यो सुनेर, के को राइट म्यान राइट प्लेस? ऊ हाम्रो त्यो मोहन बस्नेत भन्ने एउटा सांसद थियो नि यतापट्टिको, गगन थापाको लोकप्रियता खस्के छ नि, के को लोकप्रिय? अब आफ्नो पार्टीको महासचिवलाई महामन्त्रीलाई आफ्नै सांसदले ल छाडा देश क्या यो त।
महामन्त्री।
जब मोहनबहादुर बस्नेत अब एमए पढेको मान्छे हो त यस्तो बोल्छ भने एउटा लठैत जो 3 क्लास पढाएको छ कि छैन, अनि उसले नेपालको अर्थतन्त्रबारे पेरिसमा गएर व्याख्या दिनु पर्यो भने के भन्छ होला त्यसले भन्नु त? नेपालको कूटनीतिक नियतिको स्थिति चाहिँ त्यो हो। त्यसकारण अब उनीहरूले कुरै हुँदैन। जस्तो यो डिल गर्न मलाई पठाइदियो मानिलिउँ, मलाई सुरेन्द्र केसीलाई, अब म कसरी डिल गर्न सक्छु त त्यहाँ? मलाई त्यसको नोहाउ आउनु पऱ्यो, कुटनीतिबारे बुझ्नु पऱ्यो, भाषामा मेरो कमान्ड हुनु पऱ्यो, त्यो चलनै छैन हाम्रो देशमा। त्यसपछि यस्ता चाहिँ अव्यवस्थाहरू हुन्छन्। यो चाहिँ मैले एउटा दुर्भाग्यपूर्ण कुरा हो, तर यो हाम्रो नियति छ, यसलाई झेल्नुको कुनै विकल्प त्यो मैले यसो विचार गरेर यहाँ यी के के गोविन्द केसी के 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 भन्ने, दुर्गा प्रसाई भनेका मेडिकल माफिया हुँ भनेर करार हिँड्थे नि फटाहरू, तिनीहरूको कारणले यहाँको जुन शैक्षिक सत्र चाहिँ समयमा सम्पन्न नहुने, रात दिन हडताल हुने, रात दिन झैझगडा हुने, गुन्डागर्दी हुने, त्यसबाट बच्नको लागि केटाकेटी यसरी बाहिरका हुन् नि त। अब हेर्नु त साउथ उडिसा भनेको त मोस्ट साउथ, त्यति पर त 700 एउटै कलेजमा रहेछन् भनेपछि नजिकका चाहिँ कलेजहरूमा कति नेपाली विद्यार्थीहरू पढ्दा होलान् ल भन्नु त,
कति कुटपिट भयो विद्यार्थीहरूलाई। आज मात्र 40 जनाभन्दा बढी विद्यार्थीहरू वीरगञ्ज नाकाबाट नेपाल फर्की हामी पढ्न जाँदैनौँ अब भनेर।
कति दया लाग्दो स्थिति भएर त।
कति दया लाग्ने अवस्था।
त्यसकारण यहाँका आभाराहरूलाई मैले भनेको कमसेकम शिक्षामा, अघि भाइले भनेको शिक्षा मन्त्री एउटा सुपठित बनाइदेऊ जसले एउटा शैक्षिक योजना ल्याउन सकोस्, त्यति त गर न, एउटा भिसी उपयुक्त व्यक्ति नियुक्त गरिदेओस्। कति करायौँ त हामी, अब कहाँको मरेको एउटा लठुवाला ल्याएर तँ भिसी भइस् भन्छ। ल ऊ केयुको सायद अहिले पनि भिसी नियुक्त गर्न सकेका छैनन् होला। यिनीहरूले सर्च कमिटी बनाएका बनाइछन्, एउटा उनीहरूको लन्ठु कार्यकर्तालाई बनाइदिनु भने माथिबाट आरजुले कान फुकिदिएको छ। सरकारले माथि भागबन्डा गरेर संस्कृत र केयु काङ्ग्रेसको, पोखरा एमालेको भनेर पहिले भागबन्डा गरे, टियु माओवादीको छँदैछ। अनि को पढ्छ भने नि त त्यहाँ। दुर्भाग्य हो यो देशको। अघि भाइले लोकतन्त्रको कुरा गरेको छ, प्रजातन्त्र दिवसको कुरा गरेको छ, यो ठिक बनाउने पो प्रजातन्त्रसँग सम्बन्धित छ। यो चाहिँ उस्ताको उस्तै छोडिदिने, अनि के को प्रजातन्त्र दिवस मनाउने? प्रजातन्त्र दिवस त पञ्चायतले पनि मनाउँथ्यो नि, दलमाथि प्रतिबन्ध लाउँथ्यो, अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गर्दैन थियो, तर प्रजातन्त्र दिवस मनाउँथ्यो। त्यो प्रजातन्त्रको के अर्थ हुन्छ?
एक दिन मात्रै प्रजातन्त्र दिवस मनाएर त भएन।
त्यसको उसलाई मात्रै त्यो दिवस, ऊ मात्रै उसलाई मन पर्दैन, त्यो पञ्चायतभन्दा अर्को व्यवस्थै राम्रो छैन भन्नुपर्ने हुन्छ प्रजातन्त्र दिवस। त्यो कसो के मिल्यो र? त्यो मिल्दै मिलेन नि। खुल्ला खुल्ला भन्नु नि, प्रजातन्त्र नेपालमा जस्तो अभ्यास थियो यो उपयुक्त नलागेको हुनाले हामीले यो व्यवस्था लिएर आएका छौँ। तत्कालका लागि हामी यो व्यवस्थाबाट देश विकास गर्न चाहन्छौँ, प्रकारान्तरमा गएर हामी प्रजातन्त्रमा उक्लिन्छौँ, यो भने पनि त भइहाल्छ नि। फागुन 7 गते राजा र प्रजा मिलेर प्रजातन्त्र ल्याए इत्यादि भन्ने, अनि दलमाथि चाहिँ प्रतिबन्ध लगाउनुको के अर्थ हुन्छ र? तर यहाँका मान्छेले त्यही आचरण गरे। अब अहिले पनि प्रजातन्त्र दिवस भन्छन्, तर न बच्चाले शिक्षा हेर्दा यी 40 जना विद्यार्थी त रुँदै कसरी बिचरा कस्तो मुटु लिएर उनीहरू फर्केर त्यहाँ आइपुगेला हेर त। यो हालत छ। खुद प्रजातन्त्र दिवसको के, प्रजातन्त्र दिवसकै दिन आज नेपाली विद्यार्थीहरूको यो स्थिति छ। कति खर्च भयो होला उनीहरूका आमा बाबुको मनमा कति पीडाहरू भयो होला। त्यो पो प्रजातन्त्र दिवसको अर्थ हुन्छ। त्यो छैन प्रजातन्त्र दिवस के को प्रजातन्त्र दिवस, बेकारको कुरा हो त्यो।
आज सरकारको कामको प्रगति विवरण यो 6 महिनाको अवधिको प्रगति विवरण सार्वजनिक भएको छ। 12 जनाभन्दा बढी मन्त्रीको 35% प्रगति विवरण पुगेको छैन।
मैले त प्रधानमन्त्री अनुत्तीर्ण भए अरे भन्ने सुने, अब यो मन्त्री फिठाको के कुरा गर्ने,
अहिलेसम्मकै सबभन्दा कमजोर प्रधानमन्त्री भनेर समाचारहरू आइरहेका छन्।
अनि के बेकारमा मन्त्रीको कुरा गर्ने? प्रधानमन्त्री जहाँ त्यस्तो छ भने मन्त्रीको के कुरा गर्ने? अब एमालेहरू यो कुरा सुन्यो भने कुट्न आइहाल्छन् होला, बोल्न पनि भएन। यतिबाट केही कुरा सन्देश गयो भने गयो, किन कुटे खाने एमालेको हातको? फेरि त्यो एमाले भने त गुणगानभन्दा अर्कै गाउनै नहुँदो रहेछ फेरि। अब अलिकति गुणगान गाइदियो भने फेरि ऊ परकाले यो केपी ओलीको झोले भनिहाल्छ। बरु कुनै गाईको वस्तुको राँगाको कुरा गर्नु राम्रो, राँगे सहित भन्थ्यो अस्ति एउटा क्रान्तिकारीले, त्यतातिर जानु राम्रो। यिनको कुरा गऱ्यो भने त कुटे खाइन्छ भाइ, कुटे खाने जोनतिर प्रवेश नगरौँ क्या।
भने यो कार्य प्रगति विवरण त्यति ठिक छैन।
होइन, ठिक छैन, गलत छ भन्दा नि प्रधानमन्त्री अनुत्तीर्ण भयो भने मन्त्रीमाथि टिका टिप्पणी गर्नुको बेकारमा त गरिबको जागिर जान्छ। ठिक छ केटा भनिदिनु पऱ्यो त्यसलाई पनि।
राम्रो भने ठिक, नराम्रो भने गइस गइस बाबु खोलाको खेल।
त्यस्तो हुन्छ। त्यस कारण त मुख्य त प्रधानमन्त्री हो, उही अनुत्तीर्ण भयो भने अनि बाँकीको त के कुरा गरिरहनु पर्यो र?
मन्त्रीहरू कुरै गर्नु मिल्ने।
के कुरा गर्ने बेकारमा? प्रधानमन्त्री असफल भयो भने सिङ्गो टिम असफल भयो। यो त प्रधानमन्त्रीय प्रणाली हो।
तर कानुन मन्त्री अजय कुमार चौरासियाको त 100मा 100% कार्य प्रगति विवरण देखाएको छ। कसरी चाहिँ त्यहाँ कार्य प्रगति विवरण समावेश भयो होला 100मा 100% चाहिँ यहाँलाई के लाग्छ?
त्यो मलाई के लाग्छ भने यो न्याय परिषदको सदस्यको नियुक्ति पनि समयमा गरे कि क्या हो उनले, एउटा कुरा। अनि केही न्यायाधीशहरूको सरुवा बढुवा पनि सहज तरिकाले भयो कि कसो। तर मेरो भनाइ चाहिँ के भने तात्विक रूपमा अदालतले समयमा फैसला नदिने, होइन, सेटिङमा फैसला हुने, अनि किनबेचको आधारमा फैसलाहरू हुने, 3-4वटा केसहरू त म ठाउँमा आएका छन्। अब यो चौरसिया चाहिँ पूर्ण रूपमा सफल भए भन्ने मेरो विचारमा प्रायोजित खबर हुनुपर्छ।
बनेपाको केस मात्रै मैले हिजो सुनिरहेको थिएँ, एउटा नक्कली नागरिकले चाहिँ 1 लाख घुस खुवाएर नागरिकता सदर गरायो भनेर मैले सुनिरहेको थिएँ। अब यो द्वारिका होटलको केस मन्त्रीजीले सुन्नु भएको छैन भने म यहाँबाट पनि भनिदिन्छु, यो द्वारिका होटल 50 वर्षदेखि क्याप्चर गरेर बसेको हो। त्यो द्वारिका होटल 60 वर्षदेखि त्यो मुद्दा चाहिँ जारी नै छ। भक्तपुरको पनि एउटा केस आइरहेको थियो, एउटा आमा बाबुले चाहिँ एउटा विदेशमा काम गर्ने छोराको विभिन्न किसिमको प्रपञ्च खडा गरेर सम्पत्ति हत्याका रहेछन्। त्यसमा पनि अनावश्यक रूपमा उसले दुःख पीडा पाएको भनेर मैले सुनिरहेको छु। र अरू कैयौँ मुद्दाहरू पनि या त समयमा फैसला नहुने, होइन भने चाहिँ सेटिङमा फैसला हुने, यो चाहिँ मैले सुनिरहेको छु। कसरी मन्त्रीले 100% नम्बर पायो, कसले दिएको? यो प्रायोजित नम्बर हो, पत्रकारहरूले दिएको नम्बर हो कि क्या हो यो? मलाई चाहिँ पत्ता लागेन यो।
अनि यदि आफूले दिएको भए त प्रधानमन्त्रीको पनि 100मा 100% हुनुपर्ने। प्रधानमन्त्रीको 28% छ, 12जना मन्त्रीहरूको 30-35% कटेको छैन, तर एकजना मन्त्री मात्र 100मा 100% छ।
होइन, अब त्यो त सेटिङमा पनि त कहिलेकाहीँ हुन्छ नि त, जस्तो गर्दै नगरेको पनि गरेको भनेर पत्र पत्रिकाले लेखिदिन्छ कहिलेकाहीँ, होइन, नगरेको पनि नगरेको पनि पारिदिन्छ कहिलेकाहीँ, हुँदै नभएको कुरा पनि कहिलेकाहीँ चाहिँ ठोकिदिन्छन् पत्रकारहरूले, होइन।
नगरेको पनि।
अब त्यसमा के हो अब, तर मैले भने नि यही केसहरू जस्तो यो बनेपाको नागरिकताको केस, यो भक्तपुरको एकजना दम्पतिले छोरालाई दुःख दिएको केस, द्वारिका होटलको चाहिँ यो 60 वर्षदेखिको केस, यी केही केसहरू हेर्दाखेरि चाहिँ नेपालको जुन अदालती बन्दोबस्त र न्यायका उपभोक्ताहरू जसरी चाहिँ लन्ठिनु परेको छ, समयमा चाहिँ न्याय नपाउने, कहिले पनि फैसला नहुने क्या, भोलि आउनु पर्सि आउनु, हेर्दा हेर्दैमा हेर्न नमिलेमा अग्राधिकार दिनु, मिसिल झिकाउनु भन्ने प्रक्रियामा मैले देख्दा सुधार आएको छैन। त्यस्तो अवस्थामा मन्त्रीले 100को 100 चाहिँ नपाउनु पर्ने हो। कसरी 100 हात लागि भयो त्यो मलाई यो त्यसको आधार नहेरिकन म भन्न सक्ने भइनँ।
जुन अहिले जुन अध्यादेशहरू सरकारले ल्याएको छ, 6वटा अध्यादेशहरू, त्यसलाई पास गराउनको लागि सरकारले कसरत गरिरहेको छ, तर सङ्ख्या पुगिरहेको छैन। त्यसो सङ्ख्या चाहिँ पुर्याउनको लागि कहिले उपेन्द्र यादवको सहायता लिनु परेको छ, पार्टी फुटाउनको लागि दुई धारमा टुक्र्याउनु पर्ने अवस्था आइरहेको छ। शेरबहादुर देउवाले त आज मात्रै प्रतिस्थापन विधेयकतिर लागौँ न प्रधानमन्त्रीज्यू भनेर केपी शर्मा ओलीलाई आह्वान गर्नुभयो। के अब यो अध्यादेश पास हुन सक्ला कि नसक्ला डाक्टर साहब?
यो अध्यादेश त पास गराउने नियतले आएकै होइन। हिउँदे अधिवेशनलाई निष्प्रयोजनशील पार्नका लागि सिङ्गो जनसमुदाय र संसदलाई यतातिर केन्द्रित गरेर हिउँदे अधिवेशन टुङ्ग्याउने छल कपटभन्दा परतिर यो केही पनि होइन। अब यो अघिल्लो प्रश्नसँग चाहिँ अलिकति जोडियो के भने यही अध्यादेशको कुरा र यसमा परेको भाषा पनि त कानुन मन्त्रालय अन्तर्गत होला।
हो, त्यही भएर पनि पाउन सकेको हुन्छ 100मा 100%।
अनि कसरी कानुन मन्त्रीले चाहिँ 100मा 100 पाउनु स्थिति बन्छ त? त्यहाँ जग्गा जमिन खोला नाला सबै चाहिँ पार्टीका कार्यकर्ताले गोद्ने भन्ने प्रोभिजन त्यहाँ छ र तिनका लागि नै यो ल्याइएको भन्ने कुरा छ। मानिलिउँ यी 6वटा चाहिँ विधेयकहरू अध्यादेशहरू पारित भएनन् भने त कानुन मन्त्रीको त नम्बर त स्वतः 50मा आउने देखिन्छ त अलि।
सरकार पनि ढल्ने भयो, सरकार पनि फेल हुने भयो अध्यादेश पास भएन भने त।
अहिले अब सरकार ढल्ने भन्ने त नैतिक प्रश्न हो। नैतिकता भनेको आफ्नो हुन्छ, ढलिहाल्छ भन्ने कुरा केही पनि छैन। अथवा त्यस्तो अवस्थामा उनीहरूले त्यो टेबलै गर्दैनन्। मैले भने नि यो समय खपत गर्ने कुरा मात्रै यो त्यो विषय नै हुँदैन। यो सिङ्गो समाजलाई चाहिँ यतातिर टाँसिराख्ने यो प्रपञ्च हो। यो मान्छेले कुरा बुझेकै छैन। यो पासै भएन, नहुने स्थिति आयो भने पेसै गरिँदैन, त्यसपछि पार्टी फुटाउने सुटाउने भन्ने कुरा हुन्छ। अब पार्टी फुट्यो भने त स्वतः पास हुने भइहाल्यो।
होइन, अरू 5वटा अध्यादेशमा त सहमति जुटिसकेको छ, तर एउटा अध्यादेश जुन भूमि सम्बन्धी अध्यादेश छ त्यसको चाहिँ सहमति भएको छैन। दलहरूले चाहिँ सरकारमा भएको लोकसभाले पनि हामी साथ दिन्नौँ, भूमि अध्यादेशमा ठिक छैन, यो गलत कदम भयो प्रधानमन्त्रीको यो अध्यादेशमा चाहिँ भनेर मुद्दा पनि परेको छ अदालतमा।
त ठिकै छ, त्यसो भने 5वटा पास भए पनि प्रधानमन्त्री त सफल भइहाले, एउटा पास भएन त के फरक? यो फेरि यसको नियम के छ भने यो पास भएन भने स्वतः निस्किने हुन्छ क्या, यो केही हुँदैन यसमा,
जुन बाहिर हल्ला छ सरकार ढल्छ केही हुँदैन।
केही हुँदैन, केही हुँदैन यो।
कतिपयले त के आकलन गरेका छन् भन्दा यो सरकारले अध्यादेश पास गर्न सक्दैन, सरकार ढल्छ, एमाले माओवादीको सहायतामा फेरि शेरबहादुर देउवा प्रधानमन्त्रीमा आउँछन्, नियुक्त हुन्छन् भनेर आकलन गरिरहेछन्। त्यो हुन्न भनेपछि
अनि त्यस्तो भयो भने फेरि उसले पनि त विधेयक पास गर्नुपर्छ होला नि त, कसरी पास गर्ने त? त्यस्तो हुँदैन केही पनि। त्यस्तो भयो भनेदेखि त्यहाँ गृहमन्त्री रवि लामिछाने हुन्छन्, रवि लामिछानेले गृहमन्त्री भयो भने जगल्टामा समाउँदै आरजु देउपालाई लगेर त्यो टोपबहादुर रायमाझीको छिमेकी बनाइदिन्छन्।
बनाइदिन्छन्। त्यो तयार हुन्छ त शेरबहादुर? त्यो बेकारको कुरा हो, त्यस्तो हुँदैन।
त्यो अवस्था आउनै सक्दैन।
मैले यता नहुनु पर्ने हो। त्यति आत्मा यिनीहरू मूर्ख छन् त्यो कुरा म मान्छु, आत्मघाती छन् भन्ने कुरा म मान्दिनँ। कस्तो हुन्छ त त्यही उडिसाको बच्चीको कुरा हेरौँ न, प्रेमको नाममा कहाँ पुगे, त्यसपछि के भयो, आखिर ज्यानै गयो। त्यस्तो हुन्छ। यिनीहरू पनि त्यसो गर्न लाग्यो भने बेकारमा ज्यान जान्छ, त्यो ज्यान जाने काम यिनीहरूले गर्लान् भन्ने कुरा मैले अहिले आकलन गरेको छैन।
84सम्म टिक्ला यो सरकार।
84 85 भन्न सकिँदैन, अवसरवादी हुन्, अवसरवादीको कुनै इमान हुँदैन, कुनै नैतिकता हुँदैन, मैले भनिआएको छु। तर सहजै यो गठबन्धन टुट्दैन, किनभने त्यो हुने बित्तिकै आरजु त्यसपछि केपी ओलीले पनि जेल जानु पऱ्यो भने त्यो अनौठो, किन बदला थालेका छन् नि यिनीहरूले प्रतिशोध। जस्तो भाइलाई मैले मुख छोडेँ भने के हुन्छ ल भन्नु त, यदि मैले इज्जत चाहेको भने मैले भाइलाई इज्जत गर्नु पऱ्यो, यो त फुचे बोल्दै आउँदो रहेछ, के हो यस्तो भन्यो भने अनि कस्तो लाग्छ भाइलाई? संयमित बाबु यो अलिकति मिलेन भन्यो भने मेरो इज्जत बच्छ, मुख छोड्यो भने त डुबिन्छ त। त्यस्तै हुन्छ त्यहाँ मैले देख्दा।
भने यो सरकार ढल्ने यताउता केही पनि हुँदैन, 84सम्म टिक्छ।
होइन होइन, त्यो मेरो भनाइ होइन, सिनारियो यो छ। किनभने यो सरकार ढल्नु भनेको रवि लामिछाने पावरमा आउनुभयो, रवि लामिछाने पावर उनी प्रतिशोधले जलेका छन्, किनभने धेरै दुःख दिएको छ नि त यिनीहरूले। जसरी उनले जानुभन्दा अगाडि नै भनेको छ, ठिक छ म यही हातले म्याद बुझेर हिरासतमा जाँदैछु, फर्केर आएर यही हातले म यिनीहरूलाई थुन्छु त भनेकै छ,
केपी ओलीभन्दा ठुलो भ्रष्टाचारी यो देशमा कोही छैन भनेर।
होइन, सबै कुरा भनिरहेको छ। भनेपछि भोलि उनले सुरुमा आरजुलाई थुन्छन्, त्यसपछि केपीलाई थुन्छन्, त्यो बाटो जान्छन् त यिनीहरू। त्यो जानु नपरोस् भनेर यो गठबन्धन बनेको छ भनेकै छ प्रचण्डले। खालि यो देख्छु म सिनारियो हुन्छ के, त्यो त पर्खेर हेर्नुपर्छ।
त्यो समयले बताउला।
त्यो त समयले मात्रै भयो, किन अवसरवादीको त कुनै इमान हुँदैन। जस्तो त्यही फटाले भनौँ न, प्रेमको नाममा त्यो बहाना गर्यो, त्यसपछि के भयो ल भनौँ त,
आत्महत्यासम्म पुग्यो,
कुरो त त्यहाँसम्म पुग्यो। त्यो त त्यो केटीले त त्यो आकलन गरेको थिएन नि त, त्यो होला भन्ने त्यहाँसम्म हुन्छ।
त्यो होला भन्ने कसैले सोच्यो त?
त्यो भएको हुनाले अवसरवादी पनि त्यस्तै हुन्। अवसरले यसो हेऱ्यो त्यो केटीसँग के थियो कसो थियो, त्यो प्रयोग गर्ने हिसाबले उसले प्रेमको नाटक गर्यो, त्यो केटीले बुझ्न सकिन बिचरा ज्यान गयो। त्यस्तो हुन्छ। अवसरवादी भनेका पनि त्यस्तै हुन्। अब त्यस्ता हुँदैन थियो भने त प्रचण्डले किन के शेरबहादुरसँग गठबन्धन छोड्नु पर्थ्यो ल भन्नु त? यो सबै स्थिति आएको प्रचण्डले गर्दा होइन?
हो,
अनि तिनै प्रचण्ड अहिले यसो गर्छु र उसो गर्छु भन्छन्, अनि के भने त त्यो के त्यस्तो किन उनले भनेका भने अवसरवादीको कुनै इमान हुँदैन, कुनै चुप लाएर शेरबहादुरसँग गठबन्धन गरेर बसिरहेका भए यस्तो हुन्थ्यो?
अहिलेसम्म टिकिरहेको थियो होला सरकार,
त्यो 250 मात्रै 84सम्म ग्यारेन्टी हुन्थ्यो। किन उनीहरूको लक्ष्य केपी ओली थिए, केपी ओली भने प्रतिगामी हुन्, फलाना हुन्, हिन्दू हुन्, के हुन् यस्तो भन्थे, रथारोहण गराउँछन्, लु हेर यी चाहिँ कलश ऊ के गर्छन्, ठोरी राम जन्मेको हो भन्छन्, त्यस कारणले यो हिन्दूवादी हो, यसलाई छोड्नु हुँदैन। यसरी उनीहरूले चाहिँ केपी ओलीलाई कर्नर बनाइरहेका थिए। अब तिनै केपी ओलीसँग गएर फेरि किन घाँटी जोड्नु पर्थ्यो त? त्यसकारण अवसरवादी किन उनीहरूले त्यसो गरे भने यिनीहरू अवसरवादी हुन्, अवसरवादीको कुनै चरित्र हुँदैन, अवसरवादीको कुनै निष्ठा इमान्दार केही पनि हुँदैन। यस्ताले कति बेला के गर्छन् के पनि भन्न सकिँदैन।
थाहा हुँदैन।